हितोपदेश 5:1 भन्छ, परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाओ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको महिमा गर्न जाऊ। जब हामी भित्र पस्छौँ, हितोपदेश 5:1 हामीलाई मूर्ख भनेको छैन, तर यसरी भन्दछ। म यहाँहरूलाई फेरि पनि यहाँबाट यहाँ वचनबाट म भन्न चाहन्छु। उपदेशक रहेछ, हितोपदेश भनेछु र त्यसकै अगाडिबाट म वचन बोल्दैछु आज। उपदेशक 5 यसो भन्दछ परमेश्वरको वचनले 5:1 परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ, किनकि भुल गर्दैछन् भन्ने तिनीहरू जान्दैनन्। हालेलुया। वचन सुन्नलाई जाऊ भनेर यहाँ वचनले भन्दछ। परमेश्वरको भवनमा जाँदा होसियारी साथ जाऊ, मूर्खहरूको बलिदान चढाउनु भन्दा परमेश्वरको वचन सुन्नलाई जाऊ। जब हामी यो भवनभित्र प्रवेश गर्छौँ, हाम्रो केन्द्र चाहिँ कता छ? हामी कतापट्टि केन्द्रित हुन्छौँ? हाम्रो शरीरको कुराहरूमा केन्द्रित हुन्छौँ भने हामीलाई बाइबलको वचनले भन्दछ त्यो व्यक्ति मूर्ख भन्छ। जसले आत्मामा केन्द्रित गर्छ, वचनमा केन्द्रित गर्छ, त्यसलाई चाहिँ परमेश्वरले बुद्धिमानी भन्दछ। हालेलुया। अब हामी एकछिन परमेश्वरको वचन सुन्नेछौँ ध्यान लगाएर। र यहाँ जति पनि यहाँ बिजनेस हुन्छ, यहाँ जति पनि हाम्रो बिजनेस हुन्छ, यहाँनिर वर्सिप हुन्छ, वचन हुन्छ, अनि यहाँनिर चाहिँ सेक्रेटरीले एक हप्ताको सूचना बाँड्नुहुन्छ, प्रार्थना हुन्छ। यी बिजनेसहरूमा, यी बिजनेसभित्र चाहिँ हामी जहिले पनि केन्द्रित हुनुपर्छ। अनि यो चाहिँ हो बुद्धिमानीको चिन्ह। अनि मूर्खताको चिन्ह चाहिँ कुन को के हो त भन्दाखेरि, जब हामी यो बिजनेसभित्र हामी पस्दैनौँ, यो बिजनेसभित्र हामी प्रवेश गर्दैनौँ भने त्यो चाहिँ मूर्ख हुन्छ। अनि सूचनालाई पनि ध्यान दिनुपर्ने हुन्छ, वचनलाई पनि ध्यान दिनुपर्ने हुन्छ, वर्सिपलाई पनि ध्यान दिनुपर्ने हुन्छ। अनि चाहिँ हामी बुद्धिमानी बन्छौँ। अब हामी एकछिन कुरा गर्दैछौँ है। हितोपदेशको पुस्तक पल्टाउनुहोस्, त्यसकै अगाडि 7:6बाट म पढ्नेछु। 7:6बाट म पढ्नेछु। निन्द्रा पनि कतिलाई लाग्छ होला। सबैभन्दा ठुलो शैतानलाई चलाउँदैन अरे यतिखेर चाहिँ। ठुलो शैतान चाहिँ देखिन्छ, थाहा पाइन्छ अरे, अनि सानोलाई युज गर्छ अरे यतिखेर चाहिँ। अनि मण्डलीमा वचन सुन्न, के अरे वचन सुनिरहेको छ, अनि शैतानले धेरै ठुलो कुरा डिस्टर्ब गर्ने भनेर चाहिँ निकै उसले हातहरू चलाए। शैतानले उसको त्यो कन्सन्ट्रेसनलाई बिगार्नको लागि केन्द्रित नहोस् भनेर चाहिँ बिगार्नको लागि उसको सबै उसले त्यो के अरे चाहिँ वचनतर्फ उसको ध्यान नजाओस् भनेर विभिन्न उसले चाहिँ तरिकाहरू अप्नाए, तर सबै अनसक्सेस भयो, असफल भयो। हरेक मेथड युज गर्यो कसरी वचन सुन्नबाट वञ्चित गराउने, अनि सकेन। नसकेपछि सबैभन्दा सानो शैतानलाई पठायो। अनि गएर चाहिँ सानो शैतानले चाहिँ के गरेछ भन्दाखेरि यो आँखाको लोतीमा झुन्डिएछ। अनि लोतीमा झुन्डिएपछि त अनि आँखा ठुलो पार्न खोज्छ, त्यो आँखाको लोती त झरिहाल्छ, झ्याप्पै बनाइहाल्छ। फेरि आँखा ठुलो पार्न खोज्छ, फेरि झ्याप्पै हुन्छ। हो, ठुलोले काम नदिँदो रहेछ नि, सानो शैतानहरू चाहिँ एकदमै प्रभावकारी हुँदो रहेछ भनेर अहिले मण्डलीभित्र चाहिँ सानो युज गर्छ अरे। अनि निन्द्रा कम्ती आउँदैन यहाँनिर, त्यही कारणले हामी बस्नुपर्छ। धेरै निन्द्रा लाग्ने ठाउँ यहाँ हो र निन्द्राले तपाईँलाई परमेश्वरको वचनबाट वञ्चित गराउँछ। अनि अन्तिममा गएर नर्क को को जाने भन्दा हात चाहिँ उसैले अगाडि उठाउँछ। अब सुनेको हुँदैन। अनि एकैचोटि नर्क को को जाने भन्दाखेरि हात उठाउनु भन्दाखेरि एउटाले हात उठाउँथ्यो अरे। त्यो प्रश्न उठ्दा मात्रै ऊ बिउजेको रहेछ। त्यही कारणले गर्दा हामी जोगिनुपर्छ। अनि म यतिखेर मैले अर्कै वचन तयार पारेको थिएँ, तर के भयो भन्दाखेरि फेरि हिजोको मेरो फेरि टपिक त चेन्ज भयो। मैले उहाँ ग्रान्ड फक्समा नानीहरूको लागि जुन वचन बाँडेँ, अनि त्यो वचनको मलाई इन्सपायर गर्ने ठाउँ चाहिँ कुन बन्यो भन्दाखेरि चाहिँ मलाई त्यो शीर्षक कहाँबाट बन्यो त्यो शीर्षक भन्दाखेरि बेथानी होमको के अरे चाहिँ त्यो घरबाट निक्ल्यो क्या शीर्षक। बेथानी होम किन स्थापना भयो भन्ने मैले हिजो प्रकाश पारेँ नानीहरूको बिचमा। अनि आन्टीभित्र हुनुहुन्थ्यो, म बाहिर छु, बेथानी होम बाहिर छ, चटक्कै छ, सुन्दर छ, एकदम शान्त छ। अनि भित्र चाहिँ के छ? चिचाहाट, चित्कार छ। कसको चित्कार? बुढाबुढी आमा बाउ चित्कार। ती आमा बुढी मान्छेहरू त्यो बेथानी होममा रुइरहेको छ। कसरी रुँदैछ? श्राप दिँदै रुइरहेछ। मेरो छोराले काम दिएन, मेरो छोरी यस्तो बिग्रियो, मेरो छोरा यस्तो, श्रापै श्राप बगिरहेछ त्यहाँबाट। त्यो बेथानी होम उब्जिनुको कारण, स्थापना हुनुको कारण के हो त? किनकि आमा बाउप्रति नानीहरूले जिम्मेवारी पुरा नगरेको कारण। अनि त्यो अवस्थालाई मैले मध्यनजर गर्दाखेरि साह्रै चित्त दुख्यो। अनि बेथानी होम अझै बनिने रहेछ। अनि बाइबलमा मैले पल्टाएर हेर्दाखेरि त्यहाँ त जसले आमा बाउलाई हेर्दैन त्यसको चाहिँ आँखा चराले निकाल्नेछ भनेर लेखेको छ। आमा बाउलाई नहेर्ने मान्छे चाहिँ, नहेर्ने व्यक्तिको चाहिँ आँखा निकालिनेछ, चराले आँखा निकाल्छ भनेछ। किन रहेछ भन्दा चरा यो आँखा निक्ल्यो भने चाहिँ मान्छे सबैभन्दा बिरुप हुन्छ। सिम्सोनलाई तमासा बनाउनको लागि आँखै निकालेको थियो। अनि त्यो आँखा विहीन सिम्सोनले त्यहाँनिर पलिस्ती दुश्मनहरूको अगाडि नाच्नु परेको थियो। अनि तमासा बनाएर सबै हाँसे, गिल्ला गरे। आज त्यही गिल्ला सिम्सोनको अवस्थामा छोराछोरीहरू परेको छ। अनि यस्तो तमासा हुँदो रहेछ यो आँखा निकालेपछि। अनि बाइबलले भन्छ, जसले जुन छोराले आमा बाउलाई हेर्दैन त्यो छोराको चाहिँ चराले आँखा निकाल्छ भनेको छ। अनि मैले जवान नानीहरूलाई एउटा चुनौती पनि दिएँ। के चुनौती दिएँ भन्दाखेरि, आज लेखेर राख्नुहोस्, यदि आमा बाउलाई रुवाएर तिमी सफल बन्न चाहन्छौ भने तिमीले आजै लेखेर राख, एक दिन तपाईँहरूले त्यसको उत्तर मलाई दिनुहुनेछ। एक दिन म तपाईँहरूलाई प्रश्न गर्छु, तपाईँ सफल बन्नुभयो कि भएन, सफल बन्नुभयो कि भएन, म तपाईँलाई प्रश्न गर्छु एक दिन। लेखेर राख्नुहोस्, मैले यो चुनौती दिएको छु। जुन नानीहरू आमा बाउलाई छोडेर रुवाएर जान्छ, त्यो नानीहरूको जीवन जहिले पनि असफल बन्छ। यो मैले खुद आँखाले देखेको, खुद आँखाले देखेको। किनकि आजको छोराछोरीले बाइबलको वचन पढ्दैन। आज खालि बिङ्गो र केसिनोमा पैसा डुबाउँछ, तर आमा बाउ रुइरहेको छ बेथानी होममा। छोराछोरीहरू कहाँ खेल्दैछ? केसिनो र बिङ्गोमा खेल्दैछ। आमाहरू कहाँ रुँदैछ? बाउ र आमा बेथानी होममा रुँदैछ। मैले यो चुनौती दिएको छु। बाइबलको वचन कहीँ पनि फेल खाँदैन। म ठोक्का गरेर भन्छु, यदि आमा बाउलाई रुवाउँछ भने त्यो छोराछोरीको अवस्था पनि भोलि पर्सि त्यस्तै हुन्छ। एउटा उडन्ते पुत्रको बारेमा पढ्नुभयो यहाँहरूले, जान्नुहुन्छ। बाउलाई सबै अंश मागेर उहाँ विदेशमा गएर व्यभिचार गरेर मोज मजा गरेर ऐस आराम गरेर त्यो छोराको कस्तो अवस्था भयो? सुँगुरको चारो खाइन्जेलसम्म भयो। सुँगुरको चारो खानु आँटेको बेलामा सम्झ्यो, बाउ सम्झ्यो, अनि त्यतिखेर मात्रै उसको होस खोलेको छ। आज सब धेरै मान्छेको होस खोल्नु बाँकी छ। मलाई त्यो बेथानी होममा पुर्याउनुको कारण पनि प्रभुले यो जवानहरूलाई यो बारेमा वचन बोल्ने भनेर मलाई त्यो बेथानी होममा पुऱ्याएको छ। म छक्कै परेँ। आमाहरूकै सङ्गतिको दिन यहाँ आन्टीलाई लिन गएको थिएँ बिहान। एकछिन 5 मिनट त मलाई रुनु मन लाग्यो। त्यो त बेथानी होम त मैले देखेकै थिएँ। मान्छेले चाहिँ भन्थ्यो बेथानी होम छ है, होम छ है भन्थ्यो, तर म कैसरले चाहिँ पुरा बढाउँदै पुरै ढाकिदिएको, तर मानिसले चाहिँ घटाउँदै लाँदैछ, घटाउँदै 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 लगिरहेको छ। अनि यो पहिरनले चाहिँ बताउँछ मेरो मालिक को हो। सिधा तपाईँले हेर्नुभयो भने पहिरनले भित्रको हृदय जनाउँछ। पहिरन चाहिँ एउटा खिड्की हो जसले भित्री हृदयलाई देखाउँदछ। हाम्रो पहिरन बिग्रियो भने हाम्रो भित्रको जुन हाम्रो यहाँभित्र परमेश्वरको जुन मन्दिर छ, त्यो पहिरनले त्यो भित्रको त्यो रत्नलाई, त्यो मूल्यवान कुरालाई त्यो पहिरनले बिगार्दछ। त्यो खिड्की हो, यो पहिरन चाहिँ खिड्की हो। अनि आज धेरैजनाले के गर्छन् भन्दाखेरि चाहिँ पहिरनलाई चाहिँ धेरै एकदमै प्रायोरिटी दिन्छ। अब परमेश्वरको स्ट्यान्डर्डको ड्रेसहरू छोडिसक्यो, अब संसारिक ड्रेसहरू लगाउँदैछ, संसारिक ड्रेसमा आउँदैछ। अब संसारिक ड्रेसलाई चाहिँ अब प्राथमिकता दिँदैछ। यो केटीले, यो जुन केटीले एउटा पुरुषलाई उसको घरमा लगेको छ, त्यो केटीले कसरी पहिरेको छ पढिदिउँ। 10 भन्छ, 7:10 तब एउटी स्त्री उसलाई भेट्न निस्केर आई, वेश्या झैँ पहिरेकी र धूर्त नियत भएकी। कस्तो पहिरेको छ अरे? वेश्या झैँ पहिरेकी र धूर्त नियत भएकी। हेर्नुहोस्, मैले यहीबाट त्यो डाउनटाउन सम्झेँ।
यही वचनबाट मैले डाउनटाउन सम्झेँ। आज पहिरनले कसरी मान्छेलाई पातलमा बोलाउँदो रहेछ। पहिरनबाट नै काम वासनाहरू सुरु हुन्छ। मान्छेले विभिन्न नराम्रो कुराहरू सोच्न थाल्छ। पुरुषहरूले काम वासनाको विचारले सोच्न थाल्छ, किनकि त्यो नेचुरली त्यो अपोजिट सेक्स भन्छ, विपरीत लिङ्ग भन्छ, पुरुष र स्त्री बनाइदिएको छ परमेश्वरले। अनि त्यो विपरीत लिङ्ग भएको कारणले गर्दाखेरि अटोमेटिक काम वासनाको एउटा सृजना हुन्छ, विचार सिर्जना हुन्छ। अनि येशूले भन्नुहुन्छ, यदि तिमीहरूले कसैलाई व्यभिचारी सोचले तिमीहरूले हेऱ्यौ भने तिमीहरूले अघि नै गरिसकेको हुनेछ। हामीले हेर्दाखेरि नै हामीले अर्को नजरले काम वासना हृदयले हेऱ्यौँ भने येशू प्रभुले भन्नुहुन्छ, तिमीले अघि नै गरिसक्यौ, अघि नै तिमीले त्यो काम गरिसक्यौ। हेर्नुहोस्, आज पहिरनद्वारा चाहिँ आज लाखौँ लाखौँ पुरुष स्त्रीहरू पातलतिर गइरहेको छ। अनि हामीलाई परमेश्वरले कस्तो ड्रेस रेकमेन्ड गर्नुहुन्छ, कस्तो सिफारिस गर्नुहुन्छ? एकदम मोडेस्ट सजेस्टिभ ड्रेस होइन। अहिले एकदम शैतानले विभिन्न खालको अहिले लुगाहरू बनाएको छ। लुगा लगाइले चाहिँ एकदमै उसकोमा एउटा घमण्ड बढ्छ। राम्रो लुगा लगायो, राम्रो तिल्लरी यत्रो झुन्डायो भने त्यो तिजमा यत्रो झुन्डाउन थालेको छ, यति पनि भएन अरे, यत्रोले भएन अरे, यत्रो पोतेले पनि भएन अरे, यत्रो पोते चाहियो। आमा, तिल्लरी पनि 1 केजीको चाहियो। अनि लङ्ग्राङ गर्दै हिँड्छ फेरि हो, फेरि गएर अनि स्टेजमा पो जान्छ त, उही अगाडि जान्छ, अरूलाई चाहिँ डोमिनेट गर्छ उसले, यसो गर्छ गर्छ, त्यो जसले तिलरी लगाएको छैन नि गर्छ। छोरी मान्छेलाई सबै थाहा छ, गफ लाग्यो नि तपाईँहरूलाई थाहा छ नि, मैले देखेको नि त। त्यो तिल्लरी नलगाई आउनेलाई चाहिँ मुख अघि त्यो लगाउनेले बङ्ग्याउँछ, त्यो पाप हो। अनि नाच्छ माथि बिचरा त्यो नहुने तिल्लरी नहुनेहरू चाहिँ ओरै बस्छ चेयरमा, अनि रुँदै बस्छ त्यतिखेर चाहिँ। मलाई बुढाले चाहिँ यस्तो तिल्लरी किनिदिएन, आत्मग्लानी हुन्छ, अनि बुढाप्रति चाहिँ उसको घृणा बढ्छ, अनि धेरैको लास्टमा गएर अन्त्य भएको छ दाम्पत्य जीवन। कारण चाहिँ त्यो पनि हो, सबै यत्रो यत्रो लगाएर नाचेपछि अनि बिचरा साडी मात्रै लगाएर जान्छ, अनि मन त दुखी गयो, अनि त्यो गर्व गर्छ क्या उसले, त्यो ठुलो लगाउनेहरू कहाँ ओह्रो त बस्नै मान्दैन, स्टेजमै जानुपर्छ, ए नजाउन भन्दा पनि है त्यहाँ पो नाच्नुपर्छ त भनेर हतार हतार मान्छेलाई सब ठेलेर उहीँ पुग्छ, किन देखाउनु छ नि। हेर्नुहोस्, यो सबै देखाउटीहरू, बाहिरी सिँगारहरू देखाउटीहरू सबै पाप हो। यसले चाहिँ मान्छेको त्यो के अरे चाहिँ भित्रको हृदयभित्रको उसको मालिक देखाउँछ। यसको मालिक को शैतान छ भने उसलाई खालि धेरै धेरै महँगो पहिरन गर्न मन लाग्छ। यदि परमेश्वर हाम्रो मालिक हो भने हामीलाई सिम्पल ड्रेस मनपर्छ। अनि यो पहिरनले पनि जनाउँछ कि तपाईँको मालिक को हो, तपाईँले हृदयमा को राख्नु भएको छ। यहाँ त बेसियाले त यस्तो लुगा पो लाग्छ।
हेर्नुहोस्, यस्तो पहिरनमा निक्लेको छ त्यो केटी। आजको यो आधुनिक युगमा इसाईहरू, इसाई स्त्रीहरूलाई पनि चुनौती छ। आज धेरै फँसेको छ त्यसमा। आज हाम्रो नेपाली जति छोरी मान्छेहरू अब पहिलाको दुःखहरू बिर्सिसक्यो। अब हामी त अमेरिकन भयो, अब त हामी त खैरेहरू जस्तो हुनुपर्छ। आज उनीहरूको लाइफ स्टाइल सब चेन्ज भइसक्यो। बहिनीले भन्दै हुनुहुन्थ्यो, अब त क्याम्पको कुरा गऱ्यो भने त रिसाउँछ भन्दै थियो। क्याम्पको कुरा गऱ्यो भने रिसाउँछ अरे। यति छिटो बिर्सिसक्यो। आज यो पहिरनले गर्दाखेरि आज धेरै मान्छेको जिन्दगी चाहिँ डुबेको छ। अनि यहाँ हामीलाई भन्दछ, म पढ्छु है। यहाँ यसरी भन्छ, पहिलो तिमोथी 2:9 यसरी भन्छ, यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरल तर भद्र साथ सुहाउँदो वस्त्र पहिरुन्। कसरी पहिरुन् अरे? यसै गरी म चाहन्छु कि स्त्रीहरूले सरल तर भद्र साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी सिँगार गरेर सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित हौँ, जो परमेश्वरको भक्ति गर्ने स्त्रीहरूलाई सुहाउँछ।
आमेन।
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 यहाँ के भनेको छ? लुगा चाहिँ राम्रो लुगा नलगाउनु भनेको चाहिँ होइन, लगाउनु पर्छ। थोत्रे थाङ्ने सबै टालेको लगाउनु भनेको होइन यसले। यो वचनले तपाईँ हामीले लगाउँदाखेरि सुहाउँदो पहिरन हुनुपर्छ, लगाउनुपर्छ, सफा लाउनुपर्छ। अनि के देखिनुपर्छ? हामीले परमेश्वरको वचनसँग हाम्रो त्यो पहिरन मिल्छ कि मिल्दैन, म्याचिङ हुनुपर्छ। परमेश्वरको वचनसँग हाम्रो पहिरन म्याचिङ हुनुपर्छ। यहाँ त्यही भन्छ, सरल तर भद्र साथ सुहाउँदो वस्त्र पहिरुन्, केशको बढी सिँगार गरेर सुन मोती र बहुमूल्य वस्त्रहरू पहिरेर होइन, तर असल कामद्वारा सुसज्जित हुन्। स्त्री मान्छेको सबैभन्दा रत्न बहुमूल्य के हो? बहुमूल्य कुरा के हो? यहाँ के भनेको छ? गहनापात हो? होइन। पहिरन हो? होइन। के हो त?
असल काम।
असल काम। असल कामले सुसज्जित हौँ भनेको छ। जब स्त्रीले असल काम गर्छ, शान्ति स्वभावको हुन्छ, त्यही हो स्त्रीहरूको भित्री पहिरन। हालेलुया।
हालेलुया।
भित्री पहिरन चाहिँ, स्त्रीहरूको भित्री पहिरन के हो? एकदम शान्ति अनि असल काम गर्ने। पहिला यहाँनिर पावल चाहिँ, प्रेरित पावल चाहिँ तिमोथीलाई चिठी लेख्दाखेरि, तिमोथीलाई चिठी लेख्दाखेरि त्यतिखेर त्यो देशमा चाहिँ स्त्रीहरूले चाहिँ, व्यभिचारी स्त्रीहरूले चाहिँ एकदमै कपाल बाट्थ्यो अरे। अनि कपाल बाटेर चाहिँ पुरा सुन चाँदी पुरा लगाउँथ्यो अरे। अनि त्यहाँबाट चाहिँ अनि बाहिर निस्केर चाहिँ अरू मान्छेलाई चाहिँ के गर्थ्यो? अर्कै नीच दृष्टिले हेर्थ्यो। अरू मान्छेलाई धनी, म धनी हुँ, म एकदम खानदान, के अरे, खानदान परिवारको छोरी हुँ भनेर चाहिँ त्यो देशमा चाहिँ पावल प्रेरित पुग्दाखेरि चाहिँ ती छोरी मान्छेहरू चाहिँ, धनीहरू चाहिँ के गर्थे? पुरा बाटेर चाहिँ एकदम पुङल्याङ पुङल्याङ पारेर अनि सुनले पुरा भरेर चाहिँ अनि हिँड्ने गर्थ्यो। अनि कतिवटा इसाईहरू पनि के गर्थ्यो, स्त्रीहरू त्यस्तै भएर आउँथ्यो। अनि पावलले अनि के भन्नुभयो? तिमीहरूको बहुमूल्य वस्त्र चाहिँ कुन चाहिँ हो? शान्ति र असल काम हो। हालेलुया। जब असल काम र शान्तिले भरिएको छोरी मान्छे हुन्छ, उसको बहुमूल्य रत्न चाहिँ त्यो हो, भित्रको वस्त्र। अनि यही भन्दछ।
अनि फिलिपी 1:27 भन्छ, केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। केवल तिमीहरूका जीवनको चाल ख्रीष्टका सुसमाचारको योग्य होस्। जीवनको चाल चाहिँ कस्तो हुनुपर्छ? जीवनको चाल भनेको हाम्रो पहिरन, हाम्रो बोली। जगत भाइले भन्दै हुनुहुन्थ्यो नि हिजो, म त क्रिस्चियनहरूले बोलेको कुरा साह्रै मन पर्थ्यो। पहिला म अन्य जाति हुँदा उहाँहरूको बोलीले पनि म कता कता प्रभावित भएँ भनेर हाम्रो भाइले भनेको हो कि हो नि हिजो? त्यही शिक्षा दिइरहनु भएको थियो नि त उहाँले। आज हाम्रो यहाँ त्यही भन्छ, ख्रीष्ट येशूको शिक्षा, ख्रीष्ट येशूको सुसमाचारसँग चाहिँ हाम्रो चाल मिल्नुपर्छ। यो शरीरलाई ग्लोरिफाई गर्ने होइन। Do not glorify your body, glorify the Lord. परमेश्वरलाई महिमा देऊ, तर शरीरलाई महिमा दिने होइन। किनकि बाइबलको वचनले भन्छ यहाँनिर, यहाँ भन्छ, हेर्नुहोस् है, पहिलो कोरिन्थी 6:19 भन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ। यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन।
आमेन।
लास्टमा के भन्छ? तिमीहरू चाहिँ तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। यो शरीरले महिमा गर्नुपर्छ परमेश्वरको। कसरी? असल पहिरिएर। अनि यहाँ हाम्रो दिदीबहिनीहरू एकदम ठिक छ, ठिक पहिरिन्छ। मैले अहिलेसम्म हेर्दाखेरि चाहिँ कुर्ता लाउनुहुन्छ, साडी लाउनुहुन्छ। अनि यहाँ दिदीबहिनीहरू जवान नानीहरू पनि छ। उता के अरे जवान सङ्गतिहरूतिर जाँदा पनि पहिरेको एकदम ठिक छ, एकदम बाइबलीय छ। कुनै कसैले अहिलेसम्म मैले त्यस्तो देखेको छुइनँ, राम्रो पहिरेको छ। यहाँ त्यही भन्छ, तिम्रो शरीरमा परमेश्वरको महिमा गर। शरीरले पनि परमेश्वरको महिमा गर्नुपर्छ, आत्माले मात्रै होइन, शरीरले पनि, पहिरनले पनि जनाउँछ यो मान्छे साँच्चै क्रिस्चियन हो। दुई भित्ताको लगाएर त्यहाँ डुल्न थाल्यो भने क्रिस्चियन भन्छ? भन्दैन नि। ती अन्धकारमा हिँडेकाहरू, त्यो गोस्खानतिर लानेहरू कहिले पनि राम्रो लुगा लाउँदैन, म सिधा भन्छु। त्यो गोस्खानतिर त्यो पुरुषहरूलाई बोकेर लानेहरू कहिले राम्रो पहिरेर हिँडेको हुँदैन। तिनीहरूको एउटा नियत हुन्छ, कसरी एट्र्याक्ट गर्ने। म एकजना पास्टरनी आमाको याद आउँछ, खालि हाफ प्यान्ट लाउँथ्यो। हाफ प्यान्ट नलाउनु नि हौ पास्टरनी भएर, के खालको भन्थे। त कम्फर्टेबल लागेको होला उसलाई पनि, तर अलिक छोटो छोटो खालको लाउँथ्यो। अनि अलिक एउटा भनाइ छ नि, देख्नेलाई लाग्छ, सुरुबाट भन्दिनँ म, तपाईँले जानिहाल्नु। है के खालको नलाउनु नि हौ, कमसेकम अरू त लगायो, अरूले ठिकै छ, उसले चाहिँ किन लगायो? कमसेकम परमेश्वरको एउटा अभिषेक पाएको मान्छे पो त हो, अगुवाको श्रीमती कस्तो खालको लुगा लगाएको भन्दै म एकदम प्रश्न गर्थेँ। अनि नेपालबाट अमेरिका सुइँ आएँ।
अहिले त सुई अर्कोसँग लाग्यो, गयो अर्कोसँग। ड्रेसले नि जहिले पनि एट्र्याक्ट गर्छ,
आकर्षित बनाउँछ।
यो पहिरनले नि जहिले एट्र्याक्ट गर्छ पुरुषलाई। एक दिन एट्र्याक्ट गर्छ, दुई दिन एट्र्याक्ट गर्छ, तिन दिन एट्र्याक्ट गरेपछि त्यही पुरुषसँगै जाँदो रहेछ। त्यो पुरुष चाहिँ किनभने त्यो एट्र्याक्सन अचम्मको हुन्छ, त्यो ऊ लत परेको हुन्छ, लतमा पर्छ। अनि ती नगए हुँदैन, किनकि उसले त्यो उसको इच्छा पुरा गर्नको लागि त्यहाँ जान्छ हेर्नको लागि। अनि त्यो सधैँ त्यहाँनिर उनीहरूको भेट भएपछि के हुन्छ? अनि एक दिन चाहिँ शैतानले मौका पार्छ। आज त्यही पहिरनले गर्दा त्यो होइन, अब के भन्नु, पास्टरले भन्नु के भन्नु, अब नभन्नु मलाई लाग्यो त, किनकि उसको के थियो, पहिरन ठिक थिएन, पहिरन ठिक थिएन, गडलिनेस देख्दैन थियो त्यहाँ, ईश्वर त देख्दैन थियो। किनकि म आफैलाई कुतकुती लाग्थ्यो, कसरी पास्टरले भन्नु सुहाएको, कुतकुती लाग्थ्यो हामीलाई। के अरे लुगा किनेर लगेर लगाइदियो कि जस्तो नि। अनि कुतकुती लाग्थ्यो, अनि एकदम कुरी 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 लाग्थ्यो क्या। अनि यसरी एक दिन शैतानले मौका पारे त नि, पारे त नि। हो, आज छोरीहरू छोराहरू एकदम होसियारी गर्नुहोस्। यहाँनिर सोलोमनले देखेर खिड्कीबाट हेरेर भनेको, सबै छर्लङ्गै देखेर भनेको। आज लुगा कसरी लगाउँदैछ हाम्रो छोरीहरूले, एकदम छोराहरूले याद गर्नुपर्ने हुन्छ। यो भिडियो भाइ पावल भाइ लगाइदिनुहोस् ढक्कै।
कति राम्रो छ।
बम्बईमा प्रत्येक महिना चाहिँ मर्नेको सङ्ख्या, दुर्घटनाबाट मर्नेको सङ्ख्या बढेर गयो बम्बईमा। 5देखि 10, 10देखि 20, 20देखि 30, 40, 60, 100, 150 पुग्न थाल्यो बम्बईमा। के चाहिँ हो यो, किन यसरी बढ्दैछ? अस्तिको महिना 10 जना, अहिलेको महिना 20 जना, के भएर यसरी बढ्दैछ भन्दै लाँदाखेरि चाहिँ त्यहाँ धेरै पुलिसहरूले चाहिँ त्यसको इन्भेस्टिगेसन गर्यो, किन दुर्घटना साह्रो बढ्दैछ बम्बईमा, के हो कारण भनेर उनीहरूले पत्ता लाउँदै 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 जाँदाखेरि एउटा कुरो ठ्याक्क पत्ता लगायो, निष्कर्षमा आए के रहेछ बम्बईमा धेरै दुर्घटना हुनुको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बलिउडको हलिउडको, बलिउड र हलिउडको चाहिँ हिरोइन्सहरूको चाहिँ हिरोनीहरूको चाहिँ ती छोटो लुगा लगाएको ठुल्ठुलो पोस्टरहरू चाहिँ राखेको रहेछ अरे त्यो गाडी, त्यो बाटोको साइडमा। अनि के हुँदो रहेछ भन्दा ड्राइभरहरू त सबै उता पो हेरेर कुदाउँदो रहेछ, उता होर्डिङ बोर्ड भन्छ नि त्यसलाई चाहिँ, ती हिरोनीहरूको त्यो हो यस्तो फोटो यतापट्टि हेरेकोले गर्दाखेरि यता अघि मान्छे क्रस गरेको पनि नदेख्ने, अगाडि गाडी रोकेको पनि थाहा नपाउने, ड्याम ड्याम हिर्काउने, अनि धेर जस्तो चाहिँ क्रस गर्नेलाई कुच्याउने। अनि के गर्यो त्यहाँको पुलिसहरूले, एउटा नियम बनायो, अब यो मेट्रोपोलिटन सिटीमा बम्बईमा अब कुनै पनि होर्डिङ बोर्डमा त्यस्तो सिनहरू पिक्चर्सहरू नराख्ने। अनि सबै कराक कुरुक निकालेर त्यो फोटोहरू सबै निकालेर राम्रो राम्रो एडभर्टाइजहरू, क्रिमहरूको एडभर्टाइजहरू मात्रै अनि राखेपछि चाहिँ फेरि अर्को महिनादेखि त मृत्युको सङ्ख्या त घट्यो।
एकैचोटि हेर्नुहोस् त कस्तो हुँदो रहेछ, कस्तो तपाईँको यसको प्रभाव, नकारात्मक प्रभाव कसरी पर्दो रहेछ त मान्छेलाई सोसाइटीमा। पहिरनले हो नि त, केले गर्दा रे? पहिरनले। अब यो केटी भनेको जीवनको पुस्तकमा एउटा केटी नाचेको छ, अनि ऊ चाहिँ एउटा होइन अब धेरै डिस्को हल, क्यासिनो र बिङ्गोमा नाच्ने केटी हो। अनि यो केटीको पहिरन तपाईँले, हुन त ऊ विश्वासी हो, तर उसले चाहिँ एउटा कथा अनुसार उसले चाहिँ दिनु खोजेको हो। हुन चाहिँ अब संसारिक थियो भने अझै योभन्दा पनि उसको पहिरन चाहिँ अझै खतमै हुन्थ्यो होला होइन। तर पहिरन चाहिँ ठिक ठिकै छ, तर यसले एउटा सन्देश चाहिँ सबैलाई दिएको छ। यो केटी होइन अब क्यासिनोमा अब नाच्ने केटी हो, अब सांसारिक उयस गीतमा एकदमै मैले सक्नु आँटेको ठाउँमा पुऱ्याएको छु, किनभने यसको गीत लामो भएको कारणले। एकछिन देखाइदिनुहोस्। अनि यो पहिरनबाट नाचेर मान्छेलाई एकदमै एट्र्याक्ट गर्दाखेरि चाहिँ पछाडि अवस्था कस्तो हुन्छ, यसलाई प्ले गरिदिनुहोस् होला एकछिन। ऊ एकदम संसारको मोज मस्तीमा छ, संसारको मोज मस्तीमा। हेर्नुहोस् अहिले डाउनटाउनमा यस्तै भइरहेको छ। पहिरन हेर्नुहोस्, यो एकदम संसारिक एउटा स्त्रीको पहिरनलाई जनाउँछ। अलिकति घटाउनु पर्छ होला है, अलिक उता पराइदिनुहोस्, निकै सरेर गएछ। सक्यो।
यसो गर्नु भएन। बिचरा मेरो फ्यानहरूलाई पनि त मौका दिनु पर्यो। के कसो?
ओहो, अनि के को मेरो फ्यानहरूलाई पनि मौका दिनु पर्यो नि? मेरो आफ्नै फ्यानको टिकट सकिसक्यो।
आज तपाईँलाई के भएको छ? मैले त केही बुझ्न सकेको छैन। कतै तपाईँको मुड त खराब छैन? तपाईँ आज किन लाज मान्नु भएको? यहाँ त कोही पनि छैन। आफ्नो फ्यानहरूसँग पनि के को लाज? अरे यहाँ त स्टेज पनि छैन। यो के भइरहेको छ? मैले त केही बुझिनँ।
जाऊ न, त्यहाँ जाऊ त सबै थाहा भइहाल्छ।
मेरो नाच हेर्न हजारौँले हजारौँ हजारको टिकट तैपनि ब्ल्याकमा किनेर हेर्न आउँथ्यो। खै आज त के भयो कुन्नि, सबै टिकट उहाँले नै किन्नु भएछ कि क्या हो? कहिले कहिले उहाँले यस्तै गर्नुहुन्थ्यो।
तपाईँको नाम?
तपाईँलाई मेरो नाम थाहा छैन? मलाई त संसारको सबैले चिन्छ। उहाँहरूले पनि चिन्नुहुन्छ। फेरि तपाईँले मलाई किन नचिन्नु भएको? म सन् 2000को मिस वर्ल्ड रेशमा।
हो, तपाईँ मिस वर्ल्ड?
चिन्नुभयो?
तपाईँको नाउँ यो पुस्तकमा छ।
होइन, त्यो पुस्तकमा नाम किन हेर्नु पर्यो?
तपाईँ स्वर्गको भागी कि नर्कको भागी भनेर छुट्याउनलाई।
होइन, म यहाँ कहाँबाट आइपुगेँ? म त एउटा फेसन सोमा डान्स गर्न गएको थिएँ, फेरि यहाँ कहाँबाट आइपुगेँ म?
हो, त्यही कार्यक्रममा भाग लिन जाँदै गर्दा बिचैमा तपाईँमाथि आक्रमण भयो र तपाईँको मृत्यु भयो।
त्यो पुस्तकमा मेरो नाम नभएर के भयो त? म मिस वर्ल्ड हुँ क्यारे। अघि भर्खर तपाईँले चिन्नुभयो, अनि मेरो डान्स पनि हेर्नुभयो। अब त्यहाँ सबै मिलाएर पढिदिँदा हुँदैन?
यहाँ लेख्न मिल्दैन।
मिलाए मिलिहाल्छ नि, किन नमिल्नु? त्यहाँ नागरिकता, पासपोर्ट, भिसा सिसा सबै मिल्छ। तपाईँ पनि बेकारमा दुःख दिनुहुन्छ। यसो मिलाइदिनुहोस् न, बरु तपाईँलाई म मेरो फेमस डान्स देखाउँछु। टिकट सिकट पर्दैन, फ्रीमा।
यो छोटो क्लिप्स यहाँहरूलाई मैले देखाएँ, किनकि यो जीवनको पुस्तक फिल्मबाट निकालिएको क्लिप्स हो। अनि अहिले अवस्था संसारको रमझम यस्तै छ। अहिले धेरै जस्तो विचार गर्दैनन् म पछाडि के हुन्छु होला, मैले गर्दै गरेको कामले पछाडि मेरो अवस्था कस्तो होला। अहिले क्षणिक आनन्दको लागि, क्षणिक एउटा के हो मान्छेलाई भुल्याउनको लागि, क्षणिक देखाउनको लागि यो स्त्रीले कतिसम्म गरेको रहेछ त, नाचेर मान्छेलाई एट्र्याक्ट गरेको रहेछ, पहिरिएर एट्र्याक्ट गरेको रहेछ। आकर्षण गर्ने तरिका थुप्रो छ यहाँनिर संसारमा। अनि यो आकर्षणले एक दिन जब ख्रीष्ट येशूको अगाडि पुग्छ अनि मात्रै त्यो सबै दृश्य त्यतिखेर देखिन्छ संसारमा कसरी मान्छेलाई नर्कतिर लगेको रहेछ। अनि आज हामीलाई बाइबलले भन्छ, तिमीहरूको रत्न भित्र छ, तिमीहरूको असल पहिरन चाहिँ भित्र छ, जुन त्यसलाई चाहिँ तिमीहरूले सजाउनुपर्छ। शरीरलाई सजाएर त्यो दुई दिनको आनन्दले हामीलाई अनन्तसम्म धोकाउँछ, अनन्तसम्म धोकाउँछ। अनि आज हामीलाई यही भन्छ, क्रिस्चियन म्यानर अफ ड्रेस, इसाईहरूले लगाउने लुगा लगाउने तरिका। र हामी यो वचनबाट हामी निश्चय नै आशिषित भएका छौँ र परमेश्वरले यहाँहरूलाई यो वचनबाट धेरै आशिष दिउन् भन्दै म यहाँबाट।